नमस्ते आदरणीय महानुभाव, म आज फेरि एउटा गाउँघरको घटनाको भिडियो गराउन गइरहेको छु। तपाईहरुलाई यो भिडियो पक्कै पनि रमाइलो लाग्नेछ। पुरै स्किप नगरिकन हेर्नुहोला र मलाई सब्स्क्राइब गर्न नभुल्नुहोला भन्दै प्रस्तुत छ यो रमाइलो भिडियो।
ओए
उता तान, उता भोट क्या, उता तान्नु हो, यता
यता ल्याउनु, यता।
उता बाबु उता।
यो भल्याउने बित्तिकै हुन्छ गाडी उता हो त्यहाँ गाडी पऱ्यो यार,
अलिक घर जाँदै बाबु।
झिक है, झिक झिक उचेट्ने।
खुट्टा भन्ने छोड्ने छोड्ने
फाल्यो
बल्ल यो फुर्तै छ है, फुर्तै छ।
भाटो भनिरहेको छैनौ, भाटो फर्केछ छैन अरू ल्याउने यार।
बल्ल फुर्तो रहेछ है।
के तब उता
छोटो बाटो क्या,
बराबर जुरो उठ्न नदिनु है, जुरो अलि त अगाडि हाल्नु भएको।
नै
यहाँ बल्ल पुरै छ यो।
अहिले यो यहाँ होल्याए बेला गर्छ फेरि है।
यहीँ फाल्छ हामी खतरा भाइ।
यो भए आफै नै आएको भएन।
यो भाटो भन है,
दाउलो त दरियाको छैन, छोड्ने दियो।
दरिया छैन,
यो अब जोर लाउनु है पावर।
पक्कै नपार हुँदो यहाँ।
यो टोलीले है, यो घाटामा धेरै छैन, घाटामा छैन क्या सत्रो घाटामा
भाटो भन है, भाटो भने क्या
यो होल्याउने बित्तिकै हुन्छ है।
यो टुङ्ग्यामा होइन, यो उचेट्दैन क्या
त्यो होइन, फाल्ने त बल्ल पुर्की लिएर
झलाई यता उठ्ने गरे क्या नभन्दै कसिको हो।
ओए मार्ला।
बल्ल फाल्ने चाहिँ पावर चाहिँ यही हो बल्ल नि बल्ल जिमी भुइँ उतार्ने वाला रहेछ उरा।
अलि नजिक आऊ त, नजिक आएर गएर यहाँ खुट्टा बानेर देखाउनु भिडियोमा यति दुःख हुन्छ यो बनाउँदाखेरि भनेर हरेक कुराको मूल्याङ्कन गरौँ कि समावेशन गर्नु।
ओए।
यो ख घाँटीमा यहाँ अब
मुरो
यता साह्रो बिस्तारै यता
हो भात छोटो रहेछ भरे
यो छोटो पनि छोटो रहेछ किला यो क्या
जुरो भन्दा पनि त्यहाँ पर हुन्छ त्यो क्या, उचेट्नु भने जुरो हो।
यहाँ उचेट्नुपर्छ क्या। हो यो भयो भने बल्ल चाहिँ उठ्दैन क्या।
काले काले गाडी पऱ्यो क्या
यहाँ त पुरै भुइँ उड्यो।
एउटा किलो ल्याउनु पर्ने थियो है,
किलो हानु
बल्लले हुँदैन है, कसले आउँछ किलो त्यो भिडियो रोकिन किलो ल्याउँछ।
त्यहाँ किलो नहाने हुँदैन, त्यहाँ एउटा किलो हान्नु त फाल्छ यसले तिम्रो किरियाले।
किलो
ठुलो आँसी बेलीहरू यो दियो कति
किलो काट्न कोही बेला हुन्छ र
किलो होला त किलो
ऊ त्यो ढिकोतिर भाटा
बेली काट्यौ किलो कता बेली काट्यौ?
साप्लो भयो क्या, यी
धेरै ठुलो चाहिँदैन, सानो सानो बरु लामो।
ढिलोपट्टि गरिदिए ठिक हुन्थ्यो।
बाउ पुन्छ ल जाति।
हो त्यही भइन्छ।
साप्लो छैन, साप्लो
साप्लो पर्छ
अहिले पर जानु
त्यो खुट्टा पछि नजाओस् भनेर खुट्टामा
यता यता
मुरो मुरो
खुट्टा पछि
अलि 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 अघि अगाडि खुट्टैसित हान्ने क्या हो त्यो।
मैले डर मान्ने
कस्तो डरमा
त्यो भनेको खुट्टा छर्तेर भ्याट्ट पछि नहानोस् भन्ने हो।
अँ खुट्टा उता फ्याट्ट नहानोस्।
मुरो मुरो कता खोजी
हराम रहेछ।
फुर्सै फुर्सै छ क्या बाहर पुग्ने।
नै हराम पावर नगरे
को फुर्छ हुँदैन यस्तो उमेरमा। त्यही त अस्ति पर ढुइरा जेट्दै
मरिसकेको थियो भइगयो थियो पहिला ल्याए बेला कहिले रौँ।
कोही सोझो हुँदैन। चलाउन यस्तै ढाल्दाखेरि गऱ्यो छमक्क त्यो त
मुरो खोजी मुरो खाने
अबदेखि यसो गर्नु होला क्या, मुरो किलो पहिल्यै तयार बनाउन लगाउन आएर पो
कान कान।
सबभन्दा यो घारी फर्किया पनि अप्ठ्यारो हुन्छ क्या, घारी खुल्ला ठाउँ नभए। यहाँ त भाग्ने ठाउँ हुँदैन, बडङ्ग हान्यो भने त खत्तम भइहाल्छ।
त्यो त भयो कि चाहिने चिज पहिले तयार गराएर फेरि गर्ने।
पहिल्यै
ओइ।
अलिक तल लाग्ला नि होसियारी गरी।
फल्लिन्छ के
अर्कोपट्टि हान्ने
हुन्छ होला नि। यो खुट्टो क्या गरिने यो यता ल्याउने त पग्ने है, एउटाले यसलाई समात्ने त
दोहोरा।
त्यहाँ यता खुट्टाले ल्याउनु नि त है,
खुट्टालाई अड्याउनु
उतिखेर आइन्छ।
यता बढी छ अरे, अझ घारी बढी।
त्यो फुत्याले जिन्ने खातो त्यो त्यसलाई बुझा होला।
बिमानी छैन अलि। त्यही बिमानी भएको कारणले त मात्र
खुट्टाले तान्नु।
खुट्टाले त तान्ने।
पऱ्यो त तारे मालिक फेरि कायर छन् क्या तरिका।
तारे मालिक र कायर बनायो जोत्न लाग्यो एक दिन कालामा खुट्टा फाल्यो।
फाल्ने
यार त बटन यार त ढिलो बन्द। फाल्यो फाल्यो फाल्यो।
टाउको उठा
अब बानिस्या त त्यसो के लाग्यो?
छोटा कटकटी कस्तो खानु
यहाँ एउटा आउँछ यहाँ पावर उठ्न नदिने यहाँ यस्तै म नमानि यहाँ केही
म बाँच्ने होला।
म
यहाँ गएर म गर्थेँ।
अलि बलियो मान्छे।
काले फालिदियो यसरी मेहनत।
खुट्टा धरे मारे।
अब यस्तै होला है।
सपक्क पारेर हान्ने होला।
अब कसिसक्यो हामी।
सागर गराउने हो बिस्तारै नाच्दैन। केही छैन।
दे टोपिहाल्ने गोसाले खर्च पायो क्या।
भाले भाले भने भाले।
भाले खोज्दैले
त्यो भएन।
मगेर राम्रो हुन्न क्या हो, भाले गर्नुपर्छ।
हुक्का गर्नुपर्ने।
गर्न कुन्यो मात्रै क्या। फेरि माटो अब नजर
फेरि म अगाडि डोर्याउन लागेको थिएँ, अगाडि निक्लिने बेला खुइको फालेले त्यो खरे।
त्यो त डोर्याएको।
औषधि कहाँ फालिदियो?
पहिला गाडी त थतमरी हेर्नु नि। हिँड्ने नि क्या दुई नलागे त्यहाँ कहाँ हुन्थ्यो खजुन आयो।
मान्छे पुग्ने थिएन भने।
पहिल्यै सुरुमा बढी गऱ्यो क्या यसले माछाले।
पहिला बढी भन्दा
बढी भन्दा भन्दै भट्टै हल्ला उठाल्यो यो त अब।
यो त अस्ति ज्वाले लिएर गयो पर उठ्न लाग्यो, ज्वाल देखाएन पर कालो दिन लाग्छ।
म त खासीलाई आइसल गर्ने भने थियो, आइसल गरेर अब झन् गाह्रो पऱ्यो हुन त।
झन् गाह्रो।
थाम्ने हिउँ त बाहिर भित्र।
यहाँ त
अलि घारी औँचेट्नु होला, ढिलो तान्ने होइन, किनकि जति लामो बाटो भयो टुप्पा भयो भने पुरै औँचेट्ने एउटै मान्छे।
अगाडि नउमिने क्या।
नछोर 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 छत्रो।
तपाईँ यता लाउने त्यो हात उता पनि त।
खास
बर्रे फोन दिने नि त अहिले
किलो नम्का भए हुने हो क्या, अलिक बरु यता ठुलो।
अहिले उठ्ने बेला समस्या हुन्छ।
उठ्ने बेला होला भन्ने हो।
टाउकामा फुकाउनु दिँदैन भने फुकाइदेऊ अघि।
अँ अस्ति टाउकानु फुकाउनुहोस् नै काट्नु परेको थियो।
दिँदैन
के गर्नुपर्छ?
छोडिदेऊ। ल 20,000। माटोले घारी उछाल्नु कारणले फालिदियो हेर्ने।
खुट्टो रक्त न बनाइदियो।
यही कारण छ क्या।
अब गरिदिउँ।
मेरो सोझै यता बनायो नि यता तान्ने भन्ने थियो, उता भयो नि उता
ढिलो पार्ने भने
पहिला लाट्यो केही गरेन भन्ने जस्तो भयो।
त्यो बगाल दुवै यतै तान्ने कस्तो पऱ्यो।
जब फेरि यस्तो घारी काट्नु पऱ्यो ठाउँ भयो कि बडो समस्या
ढिलो खुट्टा पार्ने भन्ने जस्तो थियो पहिला यो यता फर्कियो भने।
भोलि छ।
भोलि आउँथ्यो पोहोर हामी खसी बनाउने होला अहिले गइगयो छ।